यहाँ बकस कटिङमा हामी चाहिँ यहाँ फुटबल हेर्नु जाँदैछु। नाना, यहाँ हेर्नुहोस् न।
भाले पोस्ट हौ।
बुहारी कता? दोकान, ए, दोकान जाँदै फुटबलको एकछिन है झलक।
न्यु चाहिँ दोकान हो, अलिकति अब यसो गोलीमा आँखा चाहिँ लगाइराखेर।
एड्रिल।
न्यु चाहिँ दोकान। हेलो गरिदिनु।
अब हामी चाहिँ गोली हेर्नु जाँदैछु है। यहाँ पर देमाहरू पनि बसिरहनु भएको छ, हात हल्लाउनु हुँदैछ। हामी चाहिँ चर्चबाट आएर पनि एकछिन गोली हेर्नु गएको, अङ्गनमै छ, अङ्गनमै गोली हुँदैछ भनेर जाँदैछु हामी चाहिँ यहाँ। अब यहाँ हामी चाहिँ फुटबल हेर्नु आएको छु।
फेरि पनि लोवर लिङ्सुबुङ आफ्नो टिमको लागि एक गोल लाउन सफल बनेका छन्। यस्तै गरेर
गुड आफ्टरनुन सबैजनालाई। म चाहिँ स्कुलबाट आएर पनि खानासाना खाएर पनि अब चाहिँ सानो खालको इस्कुस टिप्नु जानु आँटेको छु। म तपाईँहरूलाई पनि देखाउने छु है। म चाहिँ स्कुलबाट आएर पनि अब खानासाना खाएर पनि अब इस्कुस टिप्नु जानु आँटेको छु। अहिले चाहिँ 3:48 भएछ, 3 बजेर 48 मिनट भएछ। म चाहिँ अब इस्कुस टिप्नु जाँदैछु। एकदम जाडो भइरहेको छ। यो चाहिँ हाम्रो चाहिँ हेर्नुहोस् न है, कस्तो दामी फुलिरहेछ। जेरेनियम चाहिँ जति बेला पनि फुल्छ हौ। यो चाहिँ एकदम दामी फुलिरहेको छ व्हाइटमा। यो फुलको नाम चाहिँ के भन्छ मलाई थाहा छैन, तर कस्तो दामी फुलिरहेछ हेर्नुहोस् है। दामी फुलिरहेको छ। म चाहिँ अब इस्कुस टिप्नु जाँदैछु। हाम्रो चाहिँ लालुपाते चाहिँ, अन्त यो अब यो गोदावरीको चाहिँ सिजन गइसक्यो। चाहिँ फुल चाहिँ हेर्नुहोस् है, लालुपाते चाहिँ दामी फुलिराखेको छ। तपाईँहरूलाई म हाम्रो अर्किड फुल्दै गरेको देखाउने छु। यहाँ फुल्दैछ हाम्रो चाहिँ अर्किड चाहिँ साह्रो राम्रो छैन, ठिक्कैको येल्लो कलर छ हो। यो त सिङ्गलै भनौँ न, अब सिङ्गलै भन्छु म चाहिँ यसलाई चाहिँ। यहाँ पनि फुल्दैछ अझै। यो चाहिँ कस्तो कलरको थाहा छैन हो। यहाँ पनि यो चाहिँ पर्पल हो। फुलेपछि म तपाईँहरूलाई देखाउने छु। हाम्रो चाहिँ अर्किड चाहिँ फुल्ने टाइम भयो है। सुन्तला पनि पाक्दैछ हाम्रो चाहिँ हो। सुन्तला पनि पाक्दैछ है। सुन्तला योपालि चाहिँ हाम्रो चाहिँ सुन्तला चाहिँ दुई बोट मात्रै छ। यहाँ एक बोट चाहिँ मरिसक्यो हो। यहाँ दुई बोटमा चाहिँ फलिरहेको छ, मिठो खालको यो चाहिँ। यो यहाँ तल चाहिँ लम्पाटी हो। लम्पाटीमा चाहिँ धान काटेर राखिराखेको रहेछ। धान चाहिँ लम्पाटी हो, लम्पाटी भन्छ। यहाँ तल चाहिँ रोजाहरूको घर छ, कता कता देख्दो रहेछ। यो चाहिँ चर्च हो, सेनाई चर्च। यो चाहिँ सेनाई चर्च हो हाम्रो यो चाहिँ। यो माथि चाहिँ बकस, यो गुम्बा डाँडा, यो चाहिँ गुम्बा डाँडा हो, गुम्बा डाँडा। यो पर देखेको चाहिँ यो चाहिँ सिक्किम हो। नाम्चीहरू देख्दैछ, कता कता नाम्ची बजार देख्दैछ। हाम्रो चाहिँ प्याज पनि यत्रो यत्रो भइसक्यो, प्याज पनि ठुलो ठुलो भइसक्यो। अब चाहिँ सागको सिजन आएर होला, साग चाहिँ एकदम खाइ नसक्ने छ है सागहरू चाहिँ, रायो साग चाहिँ। म चाहिँ यहाँ सेतो इस्कुस टिप्नु आएको है, आफै लडिजाउँला जस्तो हुँदैछ। यहाँ इस्कुस हेर्नुहोस् है, सानो खालको, सेतो खालको इस्कुस। यो चाहिँ उसिने खायो भने चाहिँ एकदम मिठो छ।
हामी चाहिँ यहाँ चिकन मोमो पाक्दैछ हाम्रो चाहिँ आज। तर लाइट गएर चाहिँ रद्दी भयो नि हौ, लाइट गएर। यहाँ हाम्रो चाहिँ मोमो पाक्दैछ, मोमो आज बेलुका डिनरको लागि। यहाँ चाहिँ माम पनि पकाउँदैछु। लाइट गएर चाहिँ है कान्छी। यहाँ चाहिँ हाम्रो दिदीले बेल्दैछ यहाँ। मजाले यहाँ दिदीले बेल्नु हुँदैछ यहाँ। लाइट गएर चाहिँ रद्दी भएर चाहिँ लाइट गइरहेको छ। ए, बाहिर त लाइटै छैन। लाइट गएको अहिलेदेखि होइन, नानीहरू भोलि इक्जाम हो, भोलिदेखि। लाइट गएको झन्डै 1 घन्टाहरू भइसक्यो होला। लाइट गएर के छैन है प्रभु, यस्तो चाहिँ किन लाइट गएको होला? हाम्रो चाहिँ यहाँ भित्र चाहिँ लाइट चाहिँ होइन, यो चाहिँ सोलर लाइट हेर्नु न। अब उतापट्टि त अन्धकार छ, मेरो फोनले बालिरहेको छ। लाइट गइरहेको छ है, भोलि इक्जाम छ, नानीहरू पढ्नु पर्ने। कस्तो लकी होला, मैले लाइट गएको अहिले होइन भन्नु बित्तिकै कस्तो लाइट आइदिएको नि हौ। आम्मामामा, टक्कै लाइट आइदिएको। भोलिदेखि चाहिँ नानीहरूको हाम्रो चाहिँ इक्जाम छ नि त, भोलिदेखि स्टार्ट हो हाम्रो चाहिँ नानीहरूको इक्जाम। नानीहरू ट्युसनबाट आएको छैन, हाम्रो एड्रिल चाहिँ माथि पढ्दैछ नानासँग हो। दिदी र म चाहिँ यहाँ मोमो बनाउँदैछु। यहाँ हाम्रो दिदीले चाहिँ एकदम दामी बनाउनुहुन्छ। हाम्रो दिदी चाहिँ यहाँ एकदम अलिक ट्यालेन्टेड छ यहाँ हाम्रो दिदी चाहिँ यहाँ।
लपटप बनाउँदैछ नि यहाँ। अर्ग्यानिक बनाउनु पऱ्यो नि।
यहाँ हाम्रो दिदीले चाहिँ एकदम दामी बनाउँछ, म चाहिँ बेलिदिनु मात्रै मेरो काम, म चाहिँ जान्दिनँ नि बनाउनु हो, त्यसले गर्दा सिक्नुपर्छ।
मोमो मात्रै आउँछ।
हाम्रो दिदीले के भन्दैछ है हो। म चाहिँ अर्ग्यानिक है, यहाँ बनाउँदैछ, यहाँ पाक्दैछ हाम्रो चाहिँ यहाँ मोमो।
अर्ग्यानिक बनाउनु पऱ्यो नि अब।
आज बेलुका चाहिँ हामी चाहिँ मोमो खानेवाला छु, पाक्नु आँट्यो होला हौ। हेर्नु सक्नुहुनेछ तपाईँहरू मोमो, जाडोमा तातो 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 मोमो पाक्दैछ मोमो। भात पनि पकाउँदैछु, किनकि भात पनि पकाउनै पर्छ। अहिले मोमो खानेले फेरि भात पनि खान्छ हो, त्यसले गर्दा यहाँ म चाहिँ भात पनि पकाउँदैछु, पाकेको छैन रहेछ। माम पनि पकाउनु पर्यो हो। आजकल चाहिँ छिटो रात पर्छ। यहाँ चाहिँ टमाटर र तिलको अचार पिसिरहेको छ, अन्त धनियाँ मोमोसँग अचार पिसिराखेको छ। गुड नाइट सबैजनालाई। मेरो छोटो भ्लग यतिमै राख्नेछु। सबैजनालाई गुड नाइट, स्विट ड्रिम। भोलि अर्को भ्लगमा भेट्नेछु।